अब महँगो गाडी भाडामा लिएर जनतामा जानु पर्दैन। बालेन शाह त सडकमा हिँड्दा पनि मान्छेले रुचाएका पात्र हुन् होइन। त्यसकारण महँगो गाडी, आलिसान जीवनशैली होइन, त्यस्ता होटलमा बस्ने कुरा चुनावको बेलामा त के हुन्छ भने हेर्नुहोस्, सात पुस्ताको कुरा खोज्छन् भने अहिले गरिराखेका गतिविधि त्यहाँ कति अघोषित रूपमा एमालेका मान्छे प्रवेश गरिराखेका हुन्छन् होइन, कति काङ्ग्रेसका अरू दलका पनि मान्छे प्रवेश गरेका छन्।
एकदम।
विशेष गरी फेरि रासोपामा चाहिँ अहिले नयाँ उदयमान शक्ति भनिरहँदा पनि धेरै दलबाट त्यहाँ मान्छेहरू गइराखेका छन्।
भनेपछि नयाँ शक्तिहरूको केन्द्रबिन्दु बनाएको छ रासोपा भन्ने हो।
होइन, नयाँ शक्तिहरूको त केन्द्रबिन्दु अहिले त बनेकै छ, तर पुराना दलबाट पनि कतिपय अवसर लिन नपाएका मान्छेहरू त्यहाँ अवसर पाइन्छ भनेर गएका छन् होइन, कतिपय रुष्ट भएका मान्छे गएका छन्, एमाले काङ्ग्रेस राप्रपाकै रुष्ट मान्छे त्यहाँ गएका छन् भनेपछि उनीहरूले दलहरूभन्दा माथि उठेर जनताको मन जित्ने गरी काम र व्यवहार गर्नुपर्छ। अब त्यहाँ चाहिँ एउटा सानो गल्ती होइन, व्यवहारले पनि अब यो निर्वाचनको बेला त आनको तान फरक पर्छ भन्ने कुरा चाहिँ अब बालेन शाह, रवि लामिछाने जस्ता अहिले चाहिँ चर्चामा आएका पात्रहरूले पनि बिर्सिनुहुन्न र रासोपाले पनि यसलाई चाहिँ अब पुराना दलहरूको जस्तै रवैया गर्नुहुन्न भनेर एउटा संस्थागत रूपमा सल्लाह गरेर अगाडि जानुपर्छ।
हेर्नुहोस् न, जब रासोपाबाट छुट्टिएर जानुभयो नि 12 दिनको यात्रापछि कुलमान घिसिङको अस्तित्व नै सङ्कटमा छ भन्ने किसिमको पनि बहस सुरु भएको छ अहिले, तपाईँ के भन्नुहुन्छ?
होइन, त्यसमा त हामीले सुरुदेखि भने हो होइन, बालेन, कुलमान र रवि लामिछाने मिल्नुको विकल्प छैन र उनीहरू नमिले चाहिँ जनता एउटा कसलाई मतदान गर्ने भनेर भ्रमित पर्थे। अहिले बालेन र रवि छुट्टै भए होइन, रासोपाका तल्लो लेयरसम्म कार्यकर्ता छन्, तर बालेनको क्रेज छ। त्यसकारण अब बालेन पक्षको दललाई भोट हाल्ने कि रविलाई हाल्ने भन्नेमा दुविधा हुन्थ्यो र अब कुलमानको पनि एउटा क्रेज बढ्थ्यो, त्यो छुट्टा छुट्टै भए। अब एकै ठाउँ दुईवटा आइसकेपछि अब कुलमानको चाहिँ स्वभावै त त्यो ओझेलमा परेको छ होइन, त्यो कुरा चाहिँ अब कुलमानजीहरूले पहिल्यै बुझ्नु पर्थ्यो। उहाँहरू गइसकेपछि कि जानै हुन्न थियो, गइसकेपछि फिर्ता हुनुले चाहिँ अब त्यो उज्यालो नेपाल पार्टीलाई चाहिँ क्षति नै पुग्ने अवस्था बन्या देख्छु म पनि।
हेर्नुहोस् न, उज्यालो नेपाल पार्टीबाट एकै दिन 17 जना 20 जना होइन केन्द्रीय सदस्य समेत पनि रासोपा प्रवेश, रिमा विश्वकर्मा उताको उतै हुनुहुन्छ, यता फर्किनै भएको छैन। यो कुराले त कुलमान घिसिङलाई ठुलो धक्का पुग्यो होला नि होइन?
होइन, त्यो त पुग्यो, किनभने रासोपासँग गएर फर्किनु नै एउटा जनताले पनि त्यसलाई ठिक मानेनन् एउटा। होइन, अर्को अब विकल्पको रूपमा नयाँ राजनीतिक दलमध्ये बालेन र रविहरू मिलेर होइन, रासोपा मिलेर जसरी आयो, त्यो आएपछि त्यसको क्रेज र अलिकति उसको के भने संसदीय अभ्यासमा पनि गइसक्या होइन, केही सांसद जितेर काम गरिसक्या, अनुभव पनि भएर तल्लो तहसम्म कार्यकर्ता पनि भएको सङ्गठन। अब उज्यालो नेपालको त हेर्नुहोस् तल्लो तहसम्म कार्यकर्ता छैन, भर्खर दल स्थापना भएको छ। अब कुलमानकै क्रेज पनि त्यत्रो एउटा कुलमानले काम गरे हिसाबमा त्यो लोकप्रियता छ, तर त्यो क्रेज चाहिँ फेरि बालेनहरूको रविहरूको जस्तो छैन। त्यो
क्रेज त बालेनकै बढी छ होइन? हेर्नुहोस् न, आफ्नो भूपदेव शाहको लागि अछाम 2मा जाँदै हुनुहुन्छ, धनगढीमा उहाँको पहिलो प्रोग्राम छ। सँगसँगै उहाँले सुदूरपश्चिम र कर्णालीमा आफ्नो नेताहरूको लागि भोट माग्ने र जनतासँग साक्षात्कार गर्न उहाँ जाँदै हुनुहुन्छ। यो कुराले, यो माहौलले 165वटै निर्वाचन क्षेत्रमा उहाँ पुग्न भ्याउनु भयो भने रासोपाको माहौल, बालेनको माहौल, रविको माहौल के बन्ला, तपाईँ के देख्नुहुन्छ?
होइन, हेर्नुहोस्, मैले त अहिले यो पछिल्लो समय अलि अगाडिदेखि नै भने हो, अब रवि लामिछाने, रासोपा, बालेन होइन, यिनीहरू चाहिँ नयाँ शक्तिको रूपमा जसरी उदयमान भइरहेका छन्, उनीहरूको क्रेज चाहिँ छ। तर त्यो क्रेजले चाहिँ गति लिन्छ कि लिन्न भन्ने कुरा चाहिँ निर्वाचन अगाडिका गतिविधि होइन, अब अघिल्लो दिनसम्म जुन मौन अवधिको अघिल्लो दिनसम्म कस्ता गतिविधि हुन्छन् त्यसलाई चाहिँ जनताले पनि सूक्ष्म नजरले हेरिराखेका हुन्छन् भन्ने कुरा बिर्सिनु हुँदैन। अर्को कुरो, अब पुराना दलका नेतृत्व जस्तो अहिले नयाँ शक्ति बन्न हिँडिराखेका यी व्यक्तिहरूमा पनि फेरि अहमता बढ्न थाल्यो होइन, यिनीहरू लोकप्रिय छौँ भनेर अन्टसन्ट बोल्न थाले, गर्न थाले भने त्यहाँ पनि फेरि उनीहरूको क्रेज खस्किन्छ। त्यो कुरा पनि उनीहरूले विचार गर्नुपर्छ र लोकप्रियता कायम राखेर चुनाव गएर जित्नु भने चाहिँ ठुलो कुरा हो। र अब आगामी चाहिँ दिनमा केन्द्रीय सत्तामा आउँदा उनीहरू स्पष्ट एकदम बहुमत दुई तिहाई लिएर आउने अवस्था पनि त्यो देखिँदैन। त्यो कुरा उनीहरूले दलगत रूपमा त जसले पनि भन्छ होइन, एमाले पनि हामी बहुमत ठुलो दल भएर आउँछौँ भनिरहेको छ, तर जनताको नजरमा हेर्दा लोकप्रियता छ, उनीहरू पहिलो दोस्रो शक्ति बन्ने अवस्थामा छन् होइन।
भन्ने त्यही नै हो।
भनेपछि त्यसलाई चाहिँ अलिकति अब जनताका समस्याका कुराहरू पनि सुनेर होइन त्यो समस्या समाधान गर्नेतर्फ पनि जान्छौँ भनेर हिँड्नु पऱ्यो, न कि उनीहरू एउटा नीति निर्माण गर्छौँ, हामी भ्रष्टाचारलाई कारवाही गर्छौँ होइन र सुशासन ल्याउँछौँ भनेर मात्रै हिँड्दा पनि त्यो जनतामा अलिकति विश्वास नेताको कमी हुन्छ, किनभने जनताले विकास पनि चाहेका छन्।
हेर्नुहोस् न, फेसबुकमा जुवारी चलिरहेको छ केपी ओली र बालेन शाहको। केपी ओलीले सार्वजनिक बहस गर्न म तयार छु, देश जलाउने र देश बनाउने बिच यो वार्ता हुनुपर्छ अथवा बहस हुनुपर्छ भन्नुभएको छ उहाँले। तर केपी ओली के अरे बालेन शाहले जवाफमा के दिनुभएको छ भने 76 जना मार्ने हत्यारा र त्यसको मतियारसँग म एउटै मञ्चमा उभिएर बहस गर्दैन, त्यसमा म सामेल हुँदैन भन्नुभएको छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? सार्वजनिक बहस गर्न नहुने हो बालेन शाहले?
होइन, यस्तो छ हेर्नुहोस्, सार्वजनिक बहस गर्दा पनि अहिले बालेनले पनि बोल्ने ठाउँ त धेरै छ, तर अब उनी डिबेटमा आउन चाहँदैनन् भने उनले जुन अहिले अभिव्यक्ति दिया छ होइन, अब त्यो स्वाभाविकै हो, किनभने यसले पनि केपी ओलीलाई नै क्षति पुग्छ, किनभने त्यो जुन 76 जना मारे जिम्मा लिन्न भनेको छ होइन, र केपी ओली अथवा एमाले यो सम्पूर्ण दोष रासोपा र बालेनलाई दिन खोजेको छ भने त्यसको दोष चाहिँ बालेनले पनि केपी ओलीलाई लगाएर म बहस गर्दिनँ भन्नुले यसले केपी ओलीलाई नै अथवा एमालेलाई नै क्षति चाहिँ पुग्छ। तथापि सार्वजनिक डिबेट गरे पनि बालेनले त्यहाँ बोल्न नसक्ने ठाउँ होइन, बोल्न नसक्ने अवस्था चाहिँ छैन। जसरी बालेनको हेर्नुहोस्, उनीहरूले 10वटा कुरा बोले, बालेनले एक वाक्यमा उनीहरूलाई ड्यामेज गरिदिन्छ, सब सकाइदिन्छन्।
सब सकाइदिइहाल्छन्। कम बोल्ने, इपिक बोल्ने, सटायर बोल्ने।
त्यो छ। अनि अर्को कुरा जनताले पनि फेरि हेर्नुहोस्, त्यो दृष्टि नै नेगेटिभ छ केपी ओलीप्रति, जुन 76 जना अबोध बालबालिकाको जुन नृशंस गोली हानेर हत्या भयो, त्यसपछि केपी ओलीको क्रेज त घट्दो छ। हेर्नुहोस्, त्यो घट्दो क्रेज भएको बेला ओह्रालो लागे चाहिँ मृगलाई बाचोले नि खेद्छ भने जस्तो बालेनले होइन पब्लिकले पनि रुचाइराखेका छैनन्।
बालेनले खेद्नुभयो
त्यस कारण झापाका हेर्नुहोस् न, एजेड मान्छेहरू पनि हामी त्यो चाहिँ बच्चा बच्ची मारे मान्छेलाई भोट दिन्न भनिराखेका छन्। त्यसले गर्दा बालेनको कारण केपी ओली त एकदम अप्ठ्यारोमा परिसकेका अवस्था छ, त्यहाँ राप्रपाले पनि सहयोग नगरिसकेका अवस्था छ अर्को होइन।
भनेपछि बालेनको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? ठिक लाग्यो?
होइन, अब डिबेट गर्दा पनि त्यो एकदम चर्चितै हुन्थ्यो, त्यसले पनि केही फरक चाहिँ पार्दैन थियो। तर अब यो उनले बोल्न नखोज होइन, बोल्न न
नैतिकताको प्रश्न उठ्यो क्या यहाँ? कुन नैतिकताको आधारमा बहस गर्ने भन्ने कुरो आयो क्या यहाँ?
ठिक छ, अब यो बोल्न नखोज्नु निर्णय पनि अब बालेनको लागि यसले फाइदाजनक हुन्छ, सही नै छ, किनभने यसले घाटा पुग्छ भने चाहिँ केपी ओली र एमालेलाई पुग्छ।
बहस गर्दा घाटा पुग्थ्यो है,
होइन, बहस गर्दा पनि बालेनलाई त घाटा पुग्दैन थियो, किनभने बालेनले जति अरूले जे जे दोष लाए पनि दुई शब्द बोलेर लोकप्रियता वाहवाही कमाउने क्षमता चाहिँ बालेनको छ।
कम बोलेर धेरै अर्थ दिने, धेरै नबोल्ने, ट्याक्कै चाहिने बोल्ने, ठ्याक्कै सक्यो होइन।
त्यो चाहिँ देखिन्छ।
भनेपछि अब चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ रासोपाले कति सिट ल्याउने आकलन तपाईँ देख्नुहुन्छ? तपाईँ पनि त विश्लेषण त राम्रो गर्नुहुन्छ।
होइन, हेर्नुहोस्, राजनीतिक रूपमा चाहिँ के छ भन्दा अहिले मैले चाहिँ के देखिराखेको छु भन्दा अब काङ्ग्रेसमा पनि अलिकति सुधारेर आएको छ होइन। अब गगनहरू जसरी अगाडि बढेका छन्, युवा छन्, जनताको क्रेज पनि छ र काङ्ग्रेसमा जस्तो शेरबहादुर देउबा अनि भ्रष्टाचारीमा मुछिएका नेताहरूको कारण चाहिँ काङ्ग्रेस एउटा दुर्गन्धित बदनाम भइरहेको थियो, त्यसलाई उसले सुधार्न खोजेको देखिन्छ। त्यहाँ नेतृत्व पनि परिवर्तन भएर आएको छ, त्यस कारण काङ्ग्रेसको पनि त्यो अब पश्चिमतिरबाट होइन अब धेरै ठाउँमा उसको पनि प्रभाव छ, त्यस कारण ऊ पनि राष्ट्रिय राजनीतिबाट पहिलो दोस्रो दल हुनबाट पछाडि जाने अवस्थामा छैन। अर्को रासोपाको क्रेज बढिराखेको छ, उसको एउटा आफ्नै नीति होइन, आफ्नै सिद्धान्त नभए पनि परिवर्तनको मामिलामा जनताले रुचाइराखेका लोकप्रिय पात्रहरू रासोपामा छन् र त्यहाँ पढे लेखेका युवाहरू छन् होइन, अनि परिवर्तन गर्छ भनेर मान्छेले आश भरोसा लिएका छन्। त्यसकारण रासोपा पनि अब दोस्रो शक्ति अथवा पहिलो शक्ति बनेर आउने देखिन्छ। यसले जसलाई घाटा पुग्छ भने अहिले एमालेलाई, किनभने त्यहाँभित्र नेतृत्व पनि परिवर्तन भएन, केपी ओली नै हुनुहुन्छ। र यो चाहिँ के भने उनीहरूले खालि 24 गतेको घटना देशी विदेशी डिजाइन भनेर मात्रै एउटा जनताको आफूतिर आकर्षित गर्ने भए उनीहरूसँग अरू कुनै तर्क छैन।
अहिलेसम्म तर्क छैन।
त्यसकारण अब सिटकै हिसाबमा चाहिँ मैले के देख्छु भन्दा अब यति नै भन्ने त अब त्यो ठ्याक्कै नै नसकेला होइन। अब पहिलो दोस्रो तेस्रोमा चाहिँ काङ्ग्रेस, रासोपा, एमाले हुन्छ भन्ने चाहिँ मलाई अनुमान लागिरहेको
एमाले अझै पनि तेस्रोमा पनि आइपुग्छ।
छ। तेस्रो
मान्छेले भन्छन् जनताबाट पत्ता साफ हुन्छ।
होइन, त्यस्तो पत्ता साफै त हुँदैन, किनभने कतिपय ठाउँमा उसले पनि जित्छ होइन, काहीँ व्यक्ति राम्रा हुन्छन्। ओली केपी ओली र केपी ओली नजिक भएका व्यक्तिलाई गाह्रो छ यो चुनाव,
ए केपी ओली निकटलाई गाह्रो छ फेरि, जस्तै महेश प्रसादलाई गाह्रो छ,
निकटलाई गाह्रो छ, किनभने केपी ओली होइन अहिले चुनौती थप्या छ। किन अब
राजीव खत्रीले बाजी मार्नुहुन्छ यो क्षेत्रमा, तपाईँ भएको क्षेत्रमा।
यस्तो अब रासोपाको त यहाँ धेरै पकड क्षेत्र त होइन यो होइन, तथापि जेनजी भोटहरू र युवा मत चाहिँ अब राजीव खत्रीलाई जान्छ। तर अब चुनावमा चाहिँ फेरि अब एमाले कमजोर चाहिँ छैन यहाँ पनि फेरि।
कमजोर छैन है।
छैन, छैन।
भनेपछि एमाले निकटलाई यसबाट गाह्रो हुन्छ भन्ने हो।
एमाले र ओली निकट व्यक्तिहरूलाई चाहिँ हराउनलाई आम जनताभन्दा पनि युवाहरू चाहिँ धेरै सक्रिय भएर लागिराखेर लाग्ने चाहिँ हामीले पाएका छौँ।
हेर्नुहोस्, एमाले भित्रै पनि योगेश भट्टराईलाई टिकट दिइएन, गोकुल बास्कोटालाई टिकट दिइएन। हेर्नुहोस् त, अब यति बेला रुष्ट त छ नि त्यहाँ पनि होइन?
छ छ छ। त्यसकारण यस्तो एमाले त्यही भएर त उनीहरू पहिलो शक्ति हुन्छन् भनिरहेछन्। मैले तेस्रो शक्ति किन हुन्छ भनिरहेको छु भने तेस्रो शक्ति
तेस्रो शक्ति, पहिलो रासपा, दोस्रो काङ्ग्रेस, तेस्रो एमाले।
त्यो मैले किन भनिराखेको छु भने एमालेको लोकप्रियता र छवि चाहिँ यति खसिया छ, त्यो उनीहरूलाई एकदम हाम्रो छवि माथि उठ्या छ भन्ने लाग्यो होला होइन।
भ्रम छ त्यसो भए,
उनीहरूले पार्टीगत रूपमा आफ्नो पकड जमाएका छन्, तर पार्टी र जनताको फरक हो। त्यहाँ 2023 प्रतिनिधिले केपी ओलीलाई अध्यक्ष छान्नु र होइन, अब यहाँ आम जनताको मतदाताबाट एमाले ठुलो पार्टी भएर आउनु भने चाहिँ त्यो ठुलो कुरा छ। किनभने च्यालेन्ज
च्यालेन्ज छ होइन? ताल पऱ्यो भने आफ्नो सदस्यले भोट नहाल्ने कि भन्ने चिन्ता पनि छ त यहाँ।
छ छ छ त्यो
किनकि हेर्नुहोस् न, अब झापाको दमकको नगर अध्यक्ष अनिल सबिउकोदेखि लिएर नगर सभापति काङ्ग्रेसको सर्लक्कै रासपा प्रवेश, बालेनले आफूतिर ल्याइसक्यो त।
अनि
यो कुराले चाहिँ कार्यकर्ताले नै भोट नहाल्ला भन्ने पनि छ होला होइन?
तल्लो कार्यकर्ताले भोट नहाल्ला भन्ने छ। म त्यही भन्दै थिएँ, किनभने तल्लो कार्यकर्ता पनि अब अहिले एमालेको केपी शर्मा ओली होइन, महेश बस्नेतहरूका अभिव्यक्तिबाट उनीहरू पनि आजित र रुष्ट छन्, उनीहरूले केही गर्न सक्दैनन्, छुट्टै कुरा। अब पार्टीगत रूपमा मात्रै लोकप्रिय भएर आम चुनावमा चुनाव जितिन्न भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
यो सुशीला कार्कीले देशलाई चुनावमा त लैजानु भयो, 6 गतेपछि लगभग लगभग यो देश नयाँ सिरामा प्रवेश गर्दैछ भन्ने कुरा त निकल भइसक्यो, सबै दलहरू चुनावमा सामेल भइसक्यो, हतार हतार मनोनयन दर्ता गर्नुभयो, तपाईँलाई थाहा छँदैछ।
भयो।
अब यो बिचमा चाहिँ यो उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन निकै महत्त्वपूर्ण हुन्छ, तर थप्या थपै छ, म्याद थप्या थपै छ। यो चुनावपछि चाहिँ प्रतिवेदन ल्याउनुको औचित्य के होला? हजुर त कानुनको विज्ञ, वकालत गर्ने व्यक्ति, वरिष्ठ अधिवक्ता, हजुरले भनिदिनु पर्यो किन टार्न खोज्नु भएको हो कि अब हत्यारालाई बचाउन खोज्नु भएको हो कि के गर्न खोज्नु भएको हो सुशीला कार्कीले खास?
हेर्नुहोस्, यसको पहिलो कारण चाहिँ सुशीला कार्कीलाई पनि अब जसरी जेनजी मुभमेन्टपछि एउटा केन्द्रीय सत्तामा आएर प्रधानमन्त्री सम्हाल्ने त्यो अवसर बिरलै आउने अवसर आएको हो र उहाँहरूले अवसरलाई क्यास गर्न खोज्नुभयो होइन। कुनै परिवर्तन गर्नलाई एउटा त हेर्नुहोस्, यो संविधान यो पद्धति अन्तर्गत सम्भव पनि थिएन र अब जितेर आउँदा रासोपाले नै जितेर आए पनि त्यो सम्भव छैन, यही संविधान यही पद्धति अन्तर्गत। किनभने हेर्नुहोस्, यहाँका भोलि अदालत छन्, तपाईँको अख्तियार छ, हरेक निकायले त्यो आफ्नो तरिकाले मुद्दा चलाउनु पर्छ र त्यहाँ अब आयुक्तहरू भोलि नियुक्ति हुने पनि संवैधानिक प्रक्रिया छ होइन। त्यो संवैधानिक प्रक्रिया अन्तर्गत चाहिँ त्यहाँ विपक्षी दलको नेता पनि हुनु पर्यो, सभामुख, उपसभामुख होइन, तपाईँको अनि राष्ट्रिय सभा अध्यक्ष पद, त्यो गर्दा चाहिँ कम्पोजिसन एउटैको आउँदैन, अब बन्ने चुनावपछि पनि आउँदैन।
राष्ट्रिय सभा अध्यक्ष।
र अब अहिले प्रतिनिधि सभा जित्ने ठुलो दल भयो भने पनि राष्ट्रिय सभामुख उसको पकड हुन्न होइन। अब सभामुख पनि त्यहाँ हेर्नुहोस्, दुई तिहाईबाट सभामुख छान्न पर्छ, अनि सभामुख कसले पाउँछ, राष्ट्रपति कसले पाउँछ? ठुलो दल हुँदैमा राष्ट्रपति पाउँदैन, किनभने त्यो त अर्कोसँग एकता गरेर राष्ट्रपति बनाउनु पर्ने अवस्था आउँछ। त्यस कारण यो चाहिँ के भने हङ पार्लियामेन्ट र यो यही संविधान, यही पद्धति, यही समानुपातिक निर्वाचन प्रणाली हामीले अस्ति पनि देख्यौँ, नयाँ दल पनि समानुपातिक निर्वाचन प्रणालीमा चुकेका, विवादमा फँसेका हो।
एकदम
यसले गर्दा यो निर्वाचन प्रणालीले निकास दिँदैन, यो संविधानले अब निकास दिँदैन।
यो संविधानले निकास दिँदैन। यो संविधान अन्तर्गत आएका जितेर आएका बहुमत त नआउला, के अरे दुई तिहाई त नआउला, बहुमत आयो भने पनि हुनेवाला केही पनि छैन भन्ने हो।
छैन, किनभने हेर्नुहोस्, संविधान संशोधनका एजेन्डा होइन, शासकीय स्वरूप परिवर्तनका विषयमा संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नु दुई तिहाई चाहिन्छ। हिजो काङ्ग्रेस र एमाले जस्ता ठुला दल, संसदका पहिलो दोस्रो दल मिलेर अरूलाई मिलाउँदा पनि उनीहरूले दुई तिहाई पुर्याउन सकेका थिएनन्। एउटा कुरा संविधान संशोधन हुन सकेन र अब अहिले पनि ठ्याक्कै नै दुई तिहाई जितेर आउने अवस्था कसैको पनि देखिन्न, किनभने परम्परागत पुराना दल काङ्ग्रेस एमालेको पनि जनाधार छ, उनीहरू पनि कमजोर पक्कै छन्, तर उनीहरू निरीह र एकदम हारिसकेको अवस्था चाहिँ छैन।
देखिन देखिन।
त्यो कुरा चाहिँ कसरी देखिन्छ भन्दा हेर्नुहोस्, उनीहरूका तल्लोसम्म कार्यकर्ता छन् होइन, अनि भोटर्स पनि कति भोटर्स बिच्किया छन्, ती बिच्किएका भोटर्सहरूले रासोपालाई भोट हाल्छन् र रासोपाका आफ्नै कार्यकर्ता भन्दा पनि धेरै जसो जनता चाहिँ एमाले काङ्ग्रेसबाट रुष्ट भएर आएका छन्। त्यसमा अब काङ्ग्रेस अब नेतृत्व परिवर्तन गरेपछि अलिकति सम्हालियो कि भन्ने अहिले देखिन्छ, अब परिणाम तथापि कसो आउँछ होइन। त्यसकारण अब दुई तिहाई नआउने अवस्थामा चाहिँ भोलि मैले अघि नै भने सभामुखदेखि उपसभामुख सबै बनाउँदा चाहिँ
माथिल्लो सदनमा त सर्लकै बाँकी छ नि,
पहिला जस्तै त्यो चाहिँ अब यो संविधान संशोधन नभइकन तपाईँको चाहिँ अब शासकीय स्वरूप होइन, अनि तपाईँको हेर्नुहोस् त्यो जुन संवैधानिक परिषद छ त्यो संवैधानिक परिषदबाट नियुक्ति गर्नुपर्ने संवैधानिक अङ्गका प्रमुखहरू फेर्नलाई नै यहाँ चाहिँ पुराना दलहरूसँग सहकार्य गर्नुपर्ने छ।
तात्विक फरक आउँदैन।
त्यसकारण यो एकदम संविधानको प्रावधानले पनि यो चुनावपछि पनि निकास निस्किँदैन र अब नयाँ र पुरानो शक्ति अझ विशेष गरी चाहिँ अब नयाँ भन्दा नि अब हेर्नुहोस् काङ्ग्रेसका अब गगन थापाहरू जसरी आएका छन् उनीहरू पनि सरकारमा आउने अवस्था र रासोपा पनि सरकारमा आउने अवस्थामा उनीहरू मिलेर गए भने चाहिँ र जेनजीका माग पुरा गर्नेतर्फ गए, संविधान संशोधनतर्फ गर्ने गए, उनीहरूले एकता गरेर गए भने चाहिँ जनतालाई पनि ढुक्क हुन्छ होइन, अनि विदेशी षड्यन्त्रको कुरा पनि हराउँछ होइन। अब यहाँ त के भने रासोपा एक्लै जितेर आयो भने भोलि ठुलो शक्ति भएर आयो भने दलहरू उनीहरूका हरेक निर्णयमा चाहिँ यो विदेशी डिजाइनमा भनेर सडकमा आउने अवस्था यस्तोसम्म देखिया भएर यसले स्थिरता दिँदैन कि भन्ने एउटा खतरा चाहिँ छ, चिन्ता छ
चिन्ता छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासोपालाई सघाउ गर्ने भन्दै गोर्खा 2मा उम्मेदवारी फिर्ता लिनुभयो, कविन्द्र बुढाकोटलाई सहयोग गर्ने भन्दै। उहाँको यो निर्णयलाई तपाईँले कसरी लिनुभएको छ?
होइन। यसलाई मैले कसरी स्वाभाविक लिएको छु भने त्यहाँ अब अघिल्लोचोटि प्रचण्डलाई छोड्या भएर बाबुराम भट्टराईले जित्ने अवस्था पनि थिएन,
ए, जित्ने अवस्था थिएन,
किनभने अघिल्लोचोटि आफ्नो क्षेत्र चाहिँ प्रचण्डलाई जिम्मा लागेको मान्छे धोका दिनुभयो त्यहाँका जनतालाई।
धोका दिनुभयो
अनि अर्को कुरा हेर्नुहोस्, अहिले बाबुराम भट्टराईमा के एउटा महत्त्वाकांक्षा छ भने आफ्नो छोरीलाई राजनीतिमा ल्याउने होइन, त्यसको लागि उहाँ त्यसको लागि रासोपासँग एकदम निकट र नजिक भएर गइरहनु भएको छ।
भानुश्यामी भट्टराई।
अर्को अब सम्भावित उहाँलाई पनि अब राष्ट्रपतिको भूमिकामा आउँछ कि भन्ने एउटा आश भरोसा पनि होला, त्यसकारण
राष्ट्रपतिको उदार सम्झौता भयो कि क्या हो राष्ट्रसभासँग?
होइन त्यो आश होला। त्यसकारण पनि अब रासोपालाई अब नयाँ उदयमान शक्तिको हिसाबमा उहाँले सपोर्ट गरिराखेका देखिन्छ पछिल्लो समय।
नैतिक समर्थन गर्नुभयो, तर त्यहाँ पनि हार्ने पनि जोखिम, आफ्नो छोरीलाई अगाडि बढाउने, राष्ट्रपति बन्ने, यी यावत स्वार्थहरू पनि छन्।
बाबुराम भट्टराईले त अब यो सम्झौता गरे फाइदा छ, त्यसकारण मैले यसलाई अस्वाभाविक भनिनँ।
हेर्नुहोस् त, अमरेश कुमार सिंह काङ्ग्रेसबाटै टुक्रिएका बागी उम्मेदवार भएर जितेका पनि व्यक्तिले यसपटक आफ्नै पुरानो पार्टीमै हुनुहुन्थ्यो भनेदेखि गगन थापा सभापतिसँग उहाँले आफ्नै पार्टी भनौँ न, पहिलाको पार्टीको सभापतिसँग उहाँले चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यदि चुनाव हारे भने आत्महत्या गरेर मर्छु भन्नुभएको छ।
अब हेर्नुहोस्, यो नेपाली नेताहरूले भनेको कुरा त पुऱ्याउँदैनन् होइन। अब अहिले चुनाव हार्यो भने आत्महत्या गर्दैनन्, चुनाव हार्यो भने संसदमा आउन्नन्, अब त्यसपछि अदृश्य हुन्।
दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा चुनावी सरगर्मी बढेपछि, राब्ता बढेपछि र बालेन शाह पूर्वी नेपाल पुगेर जनता आफूमाझ ल्याएर अथवा चुनावी माहौल बनाएर फेरि सुदूरपश्चिम कर्णाली जाँदै हुनुहुन्छ, गइसक्नु भएको छ। र यस्तै विषयमा कुराकानी गर्नको लागि दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता कृष्ण कञ्चन नेउपाने। सर नमस्कार। यहाँलाई
हो, धन्यवाद, नमस्कार।
सर के छ हालखबर, आराम हुनुहुन्छ?
एकदम ठिक छ हालखबर।
हेर्नुहोस् न, बालेन शाहको कारणले गर्दाखेरि, बालेन शाहको क्रेजको कारणले गर्दाखेरि रवि लामिछानेको यति बेला ओझेलमा पर्नु भएको छ भन्ने कुरा सुनिन्छ क्या। रवि लामिछानेको अभियोग संशोधन सम्बन्धी त्यो महान्यायाधिवक्ताले गरेको त्यो जुन निर्णय थियो नि, त्यो निर्णय यति बेला लागू भएको छैन, जिल्ला अदालतमा हेर्न नमिल्नेमा रहेको छ। के होला त? अदालतमा चलिरहेको मुद्दाकै कारणले गर्दाखेरि यति बेला रवि लामिछाने खुलेर बाहिर चुनावी प्रचारमा नहिँडेको हो के हो ठ्याक्कै भन्नुहोस्।
अनि एउटा चाहिँ के छ भन्दा रवि लामिछाने र बालेन शाह मिलेपछि एउटा फ्युजन जुन आउनुपर्ने थियो त्यो चाहिँ अहिले नयाँ दलहरू रासोपामा आएको छ होइन। त्यसमा के छ भन्दा रवि लामिछानेलाई चाहिँ पछिल्लो समय अब यो मुद्दाले त सुरुदेखि दुःखै दिएको छ होइन। अहिले अब मुद्दाहरू तारिकमा जानुपर्ने मुद्दाहरू चलिराखेको छ। अब त्यो कारण भन्दा पनि अहिले के भने युवाहरूको क्रेज चाहिँ अब रासोपाको सभापति भन्दा पनि बालेनमा छ, बालेनलाई हेर्नलाई पनि मान्छे दौड्या दौड छ होइन। अर्को बालेन चाहिँ जसरी राजनीतिमा गुमनाम बस्या पात्र हो, अहिले पर्दामा आउने एकदम पब्लिकसँग भेटघाट गर्ने भएपछि त्यो मान्छेलाई रोचक लागेको छ, त्यसले पनि बढी बालेनको क्रेज देखिया हो। तथापि अब रासोपाको पनि क्रेज चाहिँ त्यो बालेनसँग मिलन भएपछि बढाएको छ। यसमा अझ कुलमानजी नै आएको भए अझ यसमा सुनमा सुगन्ध हुन्थ्यो होइन। कुलमानजी आएर जानुभयो, त्यसकारण अब उज्यालो नेपाल पार्टीको भन्दा अहिले रासोपाकै बढी चर्चा परिचर्चा छ। र अहिले हेर्दा धेरै ठाउँमा चाहिँ के देखिन्छ भन्दा जस्तो पहिला चाहिँ काङ्ग्रेस एमाले माओवादी हुन्थ्यो चुनाव होइन, अब अहिले चाहिँ काङ्ग्रेस एमाले र रासोपा, धेरै ठाउँमा रासोपा र एमालेको, रासोपा काङ्ग्रेस होइन, अनि अब धेरै ठाउँमा चाहिँ अब यो एमाले काङ्ग्रेस भन्दा पनि रासोपा काङ्ग्रेस एमाले चुनाव हुने जस्तो एउटा हुइम त्यस्तो आएको छ। र त्यो कारणले गर्दा चाहिँ आम जनताको चाहिँ अब चासो छ। तपाईँले भन्नुभयो अब रवि लामिछानेको अदालती मुद्दा चाहिँ हेर्नुहोस्, महान्यायाधिवक्ता कार्यालयले जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिने भनेर निर्णय गर्यो, त्यो निर्णय गर्दैमा हुँदैन र त्यो निर्णय अनुसार चाहिँ अब महान्यायाधिवक्ता कार्यालयले जिल्ला अदालतमा निवेदन हाल्नुपर्छ। त्यो निवेदन हालेपछि जिल्ला अदालतमा बहस हुन्छ, अनि मात्रै छोड्ने नछोड्ने कुरा हुन्छ। त्योभन्दा अगाडि सर्वोच्चमा त्यो निर्णय विरुद्ध रिट परिसकेको छ। अहिले तपाईँले भन्नुभएको हिजो मात्रै त्यो सर्वोच्चको रिटको कुरा हो होइन।
हो, निर्णय विरुद्ध परिसकेको छ। हो हो,
अब सर्वोच्चको रिटमा थप मिसिल झिकाउने आदेश भएको छ। अब सर्वोच्चले भोलि त्यो महान्यायाधिवक्ताको निर्णय कार्यान्वयन नगर्नु भनेर रोकिदियो भने त्यो अगाडि नै बढ्दैन मुद्दा फिर्ता लिने प्रक्रिया, अब फिर्ता हुँदैन, त्यो रोकिदियो भने फिर्ता हुन्न।
फिर्ता नै हुँदैन।
र यो मुद्दा फिर्ता हुनु र नहुनुले फेरि रवि लामिछानेको जीवनमा चाहिँ महत्त्वपूर्ण प्रभाव पार्छ। किनभने फिर्ता भयो भने भोलि सांसदको शपथ लिनेदेखि लिएर प्रधानमन्त्री हुनेसम्म बाटो क्लियर भयो, अनि सहकारी ठगी मुद्दा पनि कमजोर हुन्छ। अब त्यो फिर्ता लिने निर्णय अदालतले रोकिदियो होइन, अथवा जिल्ला अदालतले अनुमति फैसला दिएन, भोलि जिल्ला अदालतले त्यसमा अनुमति दिनुपर्छ।
पर्छ।
महान्यायाधिवक्ताले निर्णय त एक तहको सरकारी अब पक्षबाट फिर्ता लिने निर्णय भयो, त्यसलाई आधिकारिकता दिन त अदालतले फिर्ता लेखिदिनुपर्छ।
हो हो,
त्यो नहुँदा चाहिँ फेरि के छ भन्दा अब चाहिँ त्यही प्रधानमन्त्री भोलि सम्पत्ति शुद्धिकरण अन्तर्गत अब बन्ने संसदको सभामुखले शपथ नखुवाउने अवस्था आउन सक्छ। फिर्ता भयो भने चाहिँ फेरि जम्मै बाटो क्लियर हुन्छ।
क्लियर हुन्छ होइन?
हो।
तपाईँ सम्भावना चाहिँ के देख्नुहुन्छ रविको हकमा? तपाईँ सुरुदेखि बोल्दै आइरहेको, तपाईँले सुरुदेखि उहाँको तपाईँलाई एक एक थाहा छ नि त, के देखिन्छ? फिर्ता होला रिट माथि सर्वोच्चले के भन्ला, फेरि जिल्ला अदालतले के भन्ला, के आदेश गर्ला?
अब हेर्नुहोस् यस्तो छ, यो सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ सङ्गठित अपराध लाग्यो भएर लाग्यो हो। धेरै नेताहरूले अकुत सम्पत्ति कमाए भन्दा पनि सम्पत्ति शुद्धिकरण मुद्दा लागेको छैन। अब यहाँ चाहिँ के भन्छ, सङ्गठित अपराध ऐन 64ले कोही व्यक्तिलाई पनि सङ्गठित अपराध लाग्छ भने त्यसलाई सम्पत्ति शुद्धिकरण मुद्दा पनि लगाउनु पर्छ। त्यस कारण सँगसँगै त्यस कारण यो सम्पत्ति शुद्धिकरण मुद्दा चाहिँ सङ्गठित अपराधले आएको हो।
सँगसँगै
र सङ्गठित अपराध ऐन 64को मकसद चाहिँ के हो भन्दाखेरि तिनजना भएर गर्ने खालको अपराधलाई मात्रै सङ्गठित अपराध लाउनु पर्ने हो। यहाँ चाहिँ गोर्खा मिडिया प्राली कम्पनी ऐन 63 अन्तर्गत खोल्या छ। यहाँ चाहिँ जीबी, छवि र रवि तिनजना भयो भनेर त्यो सङ्गठित अपराध ऐनको मकसद विपरीत तिनजना भयो भने सङ्गठित अपराध लगाइदिएको छ। यसमा व्याख्याको गम्भीर विषय चाहिँ छ। तर अब रह्यो मुद्दा फिर्ता लिने चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 अनुसार मुद्दा फिर्ता लिन मिल्दैन भन्ने अदालतमा विचाराधीन मुद्दा भन्ने एउटा कानुनी व्यवस्था छ। त्यो अन्तर्गत अहिले महान्यायाधिवक्ताले पनि के गर्यो भने त्यो अन्तर्गत मुद्दा फिर्ता नलिएर होइन तपाईँको अब अभियोग पत्र संशोधनको प्रस्ताव ल्यायो होइन। संशोधन गर्दा पनि के छ भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पुरै संशोधन गरिदियो भने त मुद्दा फिर्ता बराबर हो। अब त्यो विरुद्ध यो सर्वोच्च अदालतमा पर्या रिटले अब कस्तो खालको चाहिँ आदेश गर्छ त्यो अनुसारै अब अगाडिको प्रक्रिया अगाडि बढ्छ।
हेर्नुहोस् न, यो जुन महाधिवक्ताले निर्णय गर्यो नि, त्यसपछि युवा सङ्घले, नेवी सङ्घले विरोध गर्यो नि, यस्तो नजिर बस्छ यो समाजमा कि न्याय क्षेत्रमा कि कानुनमा कि समाजमा चाहिँ अपराधीलाई पनि छुट गर्ने रविको हकमा त्यो बन्दैछ भनेर रिट पऱ्यो नि त, तपाईँलाई थाहा छ नि।
हो
यो विरोधको बिचमा चाहिँ आदेश आउने हो कि प्रमाणको बिचमा आदेश आउने हो अदालतबाट?
होइन, अदालतले त हेर्नुहोस् अब कानुन र तथ्य प्रमाण हेर्छ होइन। त्यो अब हेर्दा हेर्दै पनि के छ भन्दा अब मुद्दा फिर्ता लिने निर्णय चाहिँ यसरी गर्दा चाहिँ एउटा नजिर गलत बस्छ भन्दाखेरि योभन्दा अगाडि पनि कयौँ मुद्दा फिर्ता लिने निर्णयहरू विवादमा परेका छन्। अब योभन्दा अगाडि दिनामणि पोखरेल भएको बेलामा तपाईँको रवि लामिछानेकै पासपोर्ट सम्बन्धी प्रकरणको मुद्दा नचलाउने निर्णय गर्यो। त्यो मुद्दा नचलाउने निर्णय गर्ने चाहिँ महान्यायाधिवक्ताको क्षेत्राधिकारभित्र पर्छ।
एकदम।
अब संशोधन पनि उसको क्षेत्राधिकारभित्र पर्छ, नपर्ने होइन। तथापि अब मुद्दै फिर्ता लिने प्रकृतिको संशोधन भएको भएर यसमा अदालतले पनि अब विचार गर्न सक्ने अवस्था त छ। अब सुरु चाहिँ मुद्दा चाहिँ राजनीतिक प्रतिशोधको आधारमा लगाइयो भनेर हामीले पनि भन्यौँ, यो मुद्दा चाहिँ लाग्नै पर्दैन थियो होइन। सहकारी ठगी पुष्टि नहुने भएर संसदीय छानबिन समितिदेखि नै यो रवि लामिछानेलाई अब फसाउने नियतले नै यो अगाडि बढ्या चाहिँ देखिन्छ। तथापि मुद्दाको प्रक्रियामा गएपछि मुद्दाकै रोहबाट टुङ्गियो भने चाहिँ त्यो बेस्ट हुन्छ भनेर हामी कानुनका विद्यार्थीले पनि भन्नुपर्ने हुन्छ।
हेर्नुहोस् न, उहाँलाई यो विभिन्न 5वटा जिल्लामा चलिरहेको मुद्दाले गर्दाखेरि पर्सामा हजुरलाई थाहा छ नोमिनेसन दर्ताकै दिन उहाँले वारेसको नामबाट चाहिँ वारेसबाट चाहिँ उहाँले मनोनयन दर्ता गर्नुभयो।
गर्नु पर्यो।
उहाँ आफू अदालतमा उपस्थित हुनुभएको थियो, 1 करोड धरौटी उहाँले त्यहाँ तिर्नुपर्ने भयो। भनेपछि यो कानुनी झमेलाले गर्दाखेरि उहाँ खुलेर बाहिर आउन नसक्नु भएको हो के हो?
होइन, एउटा त त्यो पनि हो, किनभने हेर्नुहोस् मुद्दा मामिला भने चाहिँ शारीरिक दौडधुप त छँदैछ, मानसिक पनि तनावै हुन्छ होइन। अर्को फेरि अब रवि लामिछाने अहिले जसरी केन्द्रीय राजनीतिमा चर्चा परिचर्चाको पात्र भएर गएका छन् होइन। अब रविको केसमा के छ भन्दा यी मुद्दाले चाहिँ धेरै अप्ठ्यारो स्थिति सिर्जना गर्छ। त्यसकारण मैले त सुरुदेखि रवि पक्षहरूलाई पनि सल्लाह सुझाव दिइराखेर यो बालेनहरूसँग एउटा प्रधानमन्त्री नै दिने हिसाबमा एकता भयो भने यसले चाहिँ किनभने सहज गर्छ भनी राखे भएर अब यो अहिलेको उनीहरूको मिलन चाहिँ मैले एकदम ठिक देख्छु, किनभने यसले एउटा ऊर्जा ल्याएको छ होइन, जनतामा पनि एउटा ऊर्जा ल्याएको छ, नयाँ जोस ल्याएको छ।
युवामा जोस ल्याएको छ।
अब तथापि चुनाव हो, अब जनताले परिणाम कसरी दिन्छन् भन्ने चाहिँ त्यो महत्त्वपूर्ण कुरा हुन्छ, किनभने अहिले जे जति प्रचारबाजी भयो भने जनताको मत चाहिँ कसरी अभिव्यक्त हुन्छ भन्ने कुरा चाहिँ अनुमान अहिले गर्न सकिन्छ, तर धेरै क्लियर चाहिँ चुनावपछि मात्रै हुन्छ।
हेर्नुहोस् न, कानुनी कुरा त हामीले गरि नै हाल्यौँ। अब पूर्वी नेपालमा जब जानुभयो नि उहाँ, त्यसपछि सिङ्गो पूर्व जुरुक्कै उठ्यो नि त। तर उहाँ जब जब पूर्वी नेपालका जनताहरूमा 5 थर 13 थुम इलाम जानुभयो नि, त्यहाँ जानुभयो उहाँ हिँड्दै होइन गाडीमा जानुभयो। त्यो गाडी थियो कमल मालपानी उद्योगपतिको। अब त्यो गाडीको मूल्य थियो 8 करोड। विरोध भइरहेको छ यति बेला। मिनबहादुर गुरुङको चाहिँ केपी ओलीले जग्गा प्रयोग गर्ने, भवन प्रयोग गर्ने, अनि भरपट्टि जलाइनु पर्ने, अनि कमल मालपानीको त्यो गाडी के हो के गर्ने, अनि उद्योग के गर्ने, यस्तो प्रश्न उठिरहेको छ अहिले। तपाईँ के भन्नुहुन्छ?
होइन, एउटा हेर्नुहोस्, कार्यकारी पदमा जाने व्यक्तिहरूले चाहिँ कुनै पनि व्यापारीसँग अब सहयोग लिनु भने चाहिँ भोलि अघोषित रूपमा उनीहरूले फेरि फाइदा दिन्छन् कि भन्ने एउटा आशंका जनतामा जन्मिन्छ, त्यो जन्मिन्छ र नयाँ दलहरू अथवा नयाँ शक्तिहरूले चाहिँ त्यही प्रविधिको विरोध गरेर आएको भएर उनीहरूले त्यस्तो गर्नुहुन्न, त्यो छुट उनीहरूलाई छैन, किनभने उनीहरू त्यही प्रविधिको विरोध गरेर आएका हुन्, आम जनताले पनि त्यही अन्तर्गत चाहिँ परिवर्तन चाहेका छन्।
स्वार्थ हो त्यो।
अहिले व्यवस्था परिवर्तन खोजे होइन मान्छेले, अवस्था परिवर्तन खोज्यो भने फेरि त्यही प्रविधि हुनु हुँदैन। तथापि हेर्नुहोस्, अब भाडामा लिया हो कसैले, अब सित्तै सहयोग दिया हो होइन भने अब मान्छेले प्रयोग गर्न सक्छ, तर यो चुनावको बेलामा यस्ता कुराहरूबाट चाहिँ अब रासोपा होइन, अब बालेन उनीहरू बच्नुपर्छ, जोगिनुपर्छ।
जोगिनुपर्छ होइन। भूपदेव शाहले स्पष्टीकरण दिइसक्नु भएको छ कि यो गाडीको विषयमा चाहिँ भाडामा लिएको हो अरे। र पत्रकारको प्रश्नमा उहाँले जवाब के दिनुभएको छ भने गरिबबाट भाडामा लिने हो र, लिने भनेकै धनीबाट हो भन्नुभएको छ। यो खालको जवाबबाट तपाईँले चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, अब धनीको भन्दा पनि यो चुनावको बेलामा चाहिँ अरू चाहिँ मान्छेको मन जित्न हिँड्या हुन्छन् होइन।